यसो हेरे यसो हेरे उत्तरतिर। दर्शन नमस्ते गाइसहरू। उताली बेडतिर नहेरी हुँदै हुँदैन क्या, के भन्ने। हार्दिक स्वागत छ जीपी राई युट्युब च्यानलमा। अब यसरी चिन्जो टेम्के चोङलाई फोहोर मैला गर्नको निमित्त यो गाडी नै लगेर जानुपर्ने हुन्छ र। हैट। अनि को आउन मन लाग्दैन, कसलाई आउनु मन लाग्दैन गाइसहरू? फिलिलिलिलिली। गाइसहरू नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला गाइसहरू, के कस्तो रहन्छ स्थिति आजको दिनचर्या। GWT ले दिएको पानी चाहिँ हामीले घर घरसम्म चाहिँ पाइप यसरी 3 फुट गहिरो खनेर घर घरसम्म पुर्याउनु पर्नेछ र एक एकवटा धारा दिइरहेको छ। हामी 39 घर छौँ जम्मा जम्मी। र चाहिँ हाम्रो GWT जुन संस्थाले चाहिँ दिएको उत्तराधिकारको जिम्मेवारी वहन अध्यक्ष चाहिँ हाम्रो देवान सिंह चामलिङ राई हुनुहुन्छ। मेरो अगाडि हामी सँगै जाँदैछौँ। त्यही हो, कसैलाई पाखा कसैलाई काखा, यो संस्था एकचोटि मात्रै आउने हो। र अब यहाँ धेरै जिज्ञासा गुनासाहरू हुन सक्लान्, त्यो त अहिले भनेर साध्यै छैन, हाम्रो भित्री कुराहरू हो, ठाउँमा छन्। तर पनि हरेक न्याय निसाफ सडकदेखि सडकमा हिँड्ने र सदनमा हुनेहरूलाई पनि लागु हुनुपर्छ कि भन्ने चाहिँ हो। कतिपय हाम्रो दाजु चाहिँ अनेस्टली भन्नुपर्दाखेरि एउटा जिम्मेवारी बोध गरिरहनु भएको छ। उहाँको मूल्याङ्कन जस उच्चकोटिमै छ। GWT को पानी ल्याउनको निमित्त पहिलो प्रोसेस चाल्ने पनि हाम्रो देवान सिंह चामलिङ राईज्यू नै हुनुहुन्छ। जसअनुसार हामीले समिति गठन गरेर यो GWT संस्था चाहिँ आएर हामीलाई पानी दिने भएको हो भन्ने चाहिँ मेरो बुझाइ छ, थमाइ छ। धेरैले धेरै कुराहरू बुझ्ला गर्ला, तर मैले बुझेको चाहिँ यसरी सेयर गरेँ। जस ठिक छ, कालान्तरमा पिउने पानीको अभाव नहोस् भनेर चोक्लावा भन्ज्याङ एरियालाई चाहिँ फोकस गरिएको छ। करिब 30-35 वर्षको लागि भनेर यो पानीको यसो भनौँ न डेकोरेसन गर्ने काम भएको छ। र हामी चाहिँ कार्यस्थलतिर जाँदैछौँ। केही टिम अगाडि गइसक्नु भइसकेको छ, हामी चाहिँ केही पछाडि रह्यौँ। चेन्जो अब हामी बेस क्याम्प नजिकै आइसकेका छौँ। हेरौँ अब माथि पुगिन्जेलसम्मको फोक्सो फुलाइ कस्तो हुन्छ, भेटघाट हाम्रो टिमहरूसँग कतिजनासँग भइन्छ होला। भलोको सारी गर्दै हामी अगाडि बढ्नेछौँ कि कसो अध्यक्षज्यू?
धन्यवाद।
हाम्रो अध्यक्षज्यूको पनि राय जाओस् न त पछाडिबाट। ल
म के भन्न चाहन्छु र, धन्यवाद।
मेरो युट्युब च्यानलमा
हाम्रो ज्ञान भाइले भिडियो सेयर गरिराख्नु भएको छ। म अध्यक्ष लगायत हामी यो प्रोजेक्टको यो हाम्रो योजनालाई सुरु भइसकेको छ र सुरु भएर हामी निरन्तरता अगाडि बढिरहेछौँ र यसलाई कसरी सम्पन्न गर्ने हो भन्ने ठुलो जिम्मेवारी म देवान सिंहको हातमा माता हातमा परेको छ र यसलाई कसरी सिर्जना मुलुक काम गर्ने भन्ने विषयमा चाहिँ अभ्यास गरिरहेछु।
तर जसरी हुन्छ म यसलाई पुरा गर्ने नै छु। एमके मयौँ 4, खोटाङको साकेला गाउँपालिका 1, यो दुवै
जिल्लाको सङ्गम स्थलमा
जिल्लाको नाकामा सङ्गम थल एमके चखेवा भन्ज्याङ भएको हुँदाखेरि म देवानले दुईटै पालिकाको वडाहरूलाई समेटेर काम गर्न गइरहेको छु। र यति भन्दै धेरै कुराहरू नगरौँ, बिचबिचमा यी कुराहरू हुने नै छ। यी कामहरू पक्कै यसलाई पक्का गर्नेछु, आशा व्यक्त गर्दछु।
है। धन्यवाद छ धेरै धेरै हाम्रो अध्यक्षज्यूलाई, यो कार्यक्रम चाहिँ सफल तुल्याउनुको निमित्त प्रण गर्नुभएको छ। फेरि मेरो गाउँले साथीहरूसँग भेट भयो। ल हाम्रो गाउँले साथीहरूले पनि पुरै ढुङ्गा ओसारिराख्नु भएको छ। चिर परिचित हाम्रो यता पिके भतिज हुनुहुन्छ, हाम्रो गुरुबा पनि हुनुहुन्छ, हरेक काम गर्नुहुन्छ यो ट्याक्कसँगले। हाम्रो गाइसहरू हो, पुरै चेन्ज हो, भेट भयो। यो चाहिँ अब कहाँ पो लानुपर्ने हो पर है? ए ल ए नि हौ, पैसा कमाऊ डटफट छ। ल हाम्रो गाइसहरूसँग पनि बिचमा भेट भयो। अब हाम्रो समयले नेटो काटिरहेको छ, हामी उतैतर्फ लाग्छौँ। टेम्केको गोठमा म बस्थे उहिले कराउँथे घरती चरो, तिनै हुन् खेताला तिनै हुन् मेरा साथी भनेर श्लोकहरू गाउँथे उहिले हाम्रो पुर्खाहरूले। अब हस्तान्तरण भयो भन्नुपर्छ। हाम्रो फेरि इमान्दार सोझो हाम्रो सिम्पल सिम्पल ए डिम्पल डिम्पल सिम्पल पर्ने कान्छीको गाला शब्द रचनाकार हाम्रो योगेश गुरुङसँग भेट भएको छ।
तनाव छ मलाई।
उहाँले भनिरहनुहुन्छ खेम सेन्चुरीको याद गरिरहनुहुन्छ उहाँले चाहिँ, किनभने खेम सेन्चुरी र उहाँको रुम चाहिँ ओल्लो कोठा र पल्लो कोठा थियो अरे। अनि खेम सेन्चुरीको एकदमै सङ्घर्ष धेरै नै रह्यो, जो हार्मोनियम गिटार ढोलक मादलहरू लिएर चाहिँ बजाइरहनुहुन्थ्यो भनेर भन्ने हुनुहुन्छ। अहिले चाहिँ खेम सेन्चुरीको जिम्मेवारी के पो छ भन्ने हुनुहुन्छ। खेम सेन्चुरी
भोइस नेपालमा जुन के अरे के भन्छ
भोइस अफ नेपालको सिजन 7 अर्थात् 6 केमा चाहिँ उहाँहरूले चाहिँ कोच गरिराख्नु भएको छ होइन, अर्थात् के गरिरहनु भएको छ, कोचिङ गरिरहनु भएको छ अरे।
7 हो, 7। म चाहिँ
खेम सेन्चुरीलाई सम्झिने हाम्रो योगेश गुरुङ हो।
तनाव गुरुङ हो।
जस उहाँको शब्दहरू चाहिँ दिपक लिम्बूले गाउनुभएको छ।
म तनाव भएर गएको,
तनाव भएर गएको हुँदा एक रमाइलो खालको हुनुहुन्छ उहाँ पनि। साथी साथी हामी चाहिँ यसो काम गर्दै गर्दाखेरि
तनाव भएर उता पाइप बसिरह,
त्यो अब यतै काम लाग्ने हो। अब हामी चाहिँ टेम्के चोङ जाने सडकहरू छोडेर हामी चाहिँ मुन्धुम ट्रेलको उकालो ठ्याक्कै
उकालो लाग्दैछ, तनाव भइरहेको मलाई।
लाग्दैछौँ, मिलेर अगाडि बढिरहेको छौँ हामी चाहिँ होइन।
हो, तनाव छ मलाई।
बाँकी तपाईँ हाम्रो अन्तर्वार्ता बिचमा हुन्छ होइन, भलाकुसारी गर्नु पऱ्यो नि त हाम्रो दोस्तीसँग होइन। भात खाँदै गरेको म छोड्ने मान्छे हो होइन, तर साथीको साथ नछोड्ने मान्छे म हो खास।
तनाव हुन्छ मलाई। गल्यो गएको थियो म तनाव
आमामा, गले भन्नुभयो त। कस्तो लाग्दैछ कान्छु? अस्ति भिडियो आउनु सकेन, उकालीमा फोक्सो कतिको फुलिँदैछ भन् त?
फुलिँदैछ नि।
हाम्रो गाइसहरू हामी चाहिँ उकाली लाग्दैछौँ। अब यो चाहिँ पुरै फोक्सो बाहिरै निस्केला जस्तो भएको छ। हाम्रो डिम्पल डिम्पल सिम्पल पर्ने कान्छीको शब्द रचनाकार यता छ, उहाँको छोटो रूप चाहिँ योजी योगेश गुरुङ। अनि हामी चाहिँ जाँदैछौँ। फेरि केही टिमहरूसँग भेट भयो भनौँ न, यतिखेर अगाडि चाहिँ गइरहेको छ।
तनाव भइरहेछ।
तनाव भन्ने शब्द चाहिँ चर्चित बनाउनु पर्ने भयो खास, बिलासेले भन्छ होइन, बिलासेले जता पनि तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, पाँडे के गर्ने कि नगर्ने भनेर भन्छ हो कि।
सास बढिरह यहाँ,
अनि के भयो अरे अनि लास्टमा
तनाव भयो नि।
यो शब्द चाहिँ मलाई हाँसुदो होइन, पछाडि हाम्रो गाइसहरूले पनि पुरा हाँस्दैछन् होइन दह्रो। अनि अरू पनि भनिदिनु नि।
अरू सास बढेर तनाव भइरह।
सास बढेरै तनाव भयो होइन गाइसहरू हाम्रो। फेरि उहाँको चाहिँ तालु नै हरामी छ क्या, ती पुरै भिडियो कल छ तास्नु भयो।
अहिले भर्खर
ओहो
काट्न जानुपर्ने हो, एक हप्ता लाग्छ अरे केस काट्नु।
मलाई तालु चाहिँ हो के तपाईँको। आमामा के हो, पसिना खलखली कटुमै भलभली भएछ कि हो,
तनाव भइरह।
तनाव भइरहेछ अरे। ल गाइसहरू जाउँ ल, हामी अगाडि लाग्यौँ अलिक पुरै।
अरूले दुई
एउटा गीत गाइदिनु नि त यो उकालोमा, एउटा शब्द के भन्ने गीत एउटा होला नि त।
कुन के भन्ने यहाँ सास रोकियो गएर तनाव भएर,
ल ल ल जाओस् न त, एउटा दिउँ न त। पहिले लभ पर्दै गरेको प्रेम कहानी शुद्धको या त यसो दुःख बिसाउने चौतारीमा गाउने गीत, वन जङ्गल जोस जङ्गल के छ त भनिदिनु नि त। ल गीत गाइदिनु नि भनेको आउँदैन र?
सास बढेर तनाव भइरह।
तनाव भन्ने शब्दले मलाई नि सतायो गाइसहरू।
तनाव छ
गाइदिनु नि त, खै छैन त हौ खै।
अहिले त माथि पिसारो मात्रै होला, तनाव भएको छ कि यहाँ
तनावै भएको हो त
जिन्दगी गाह्रो छ, तनावै तनाव, उकालो हिँड्न तनाव, ओह्रालो हिँड्न तनाव, घरमा गयो भने तनाव हुन्छ,
यो, घर गयो भने तनाव हुन्छ।
अहिले खन्नुपर्छ तनाव, सबैतिर हुन्छ नि।
हो तनावै तनाव हुने भयो
साथीहरूले सोध्दा तनाव,
होइन गाइसहरू। हाम्रो जस होनहार खुङ्खार व्यक्तित्व छ हौ आमामामा। जस हिँडिरहेका छौँ, भालाकुसारी गरिरहेछौँ दरैसँगले। पछाडि गाइसहरू चाहिँ आउँदैछन्, हामी केही अगाडि लाग्यौँ।
तनाव हुन्छ,
फेरि टिमसँग भेट भयो, बाङ्गाहरूसँग, हाम्रो नाति गाइजसँग पनि भेट भयो।
मान्छे भेटिएन होइन दाजु, फिर्केको। अनि त्यो बुहारी चाहिँ घाँस काट्दै रहेछ बाटैमा। अनि हामी त
होइन घरमा
बाङ्गा के पिउनु भएको यो खरो?
दही हौ।
ओ गाउँहरूको ओरिजिनल दही खाँदै हुनुहुँदो रहेछ।
तनाव भइरहने यहाँ दुई एउटाले भएन भने दुईवटाले टेकेको तनाव भइरहेछ मलाई।
कोपा उकालोमा फोक्सो नै बढ्यो कि के? कोपा जाउँ है अब बिस्तारै।
उकालो बाटो आराम गर्दै लागेको नि।
है लु भनेपछि हामी घुम्नु गएको है। आज चाहिँ हामी सम्पूर्ण टिमहरू माथितिर घुम्नु गएको। साह्रै राम्रो सिन छ यहाँ चाहिँ। फिलिलिलिलिलिली हेर्नु पर्दाखेरि यो त के छ के छ नि। यहाँ चाहिँ गाइसहरू साह्रै दामी सिन देख्न सकिन्छ है। यो चाहिँ नवप्रतिभा युवा क्लब जुन संस्थाले चाहिँ टेम्के चोङसम्म, साब्जु गल्सिकादेखि टेम्के चोङसम्मको यो बाटोमा चाहिँ सोलिङ धेरै अगाडिदेखि गरे आएको थियो। मुन्धुम ट्रेलको बाटोसँगै केही मोडिफाई भयो, ठाउँ ठाउँमा सिँढीहरू छ यहाँ अगाडि चाहिँ देख्न सकिन्छ। नवप्रतिभा युवा क्लबको वैधानिकता प्राप्त 2056 साल आसपासदेखि अगाडि बढी आइरहेको छ यो बेलासम्म पनि। त्यही दिनहरूलाई याद गर्दै यो सिँढीमा यात्रा यसरी गरिरहेका छौँ र यो प्लस यो सोलिङ पनि यथावत नै छ। करिब 2 मिटरको बनाइएको थियो, यो अझै पनि छ। सिँढी चाहिँ यो मुन्धुम ट्रेलको प्रोजेक्ट परेसँगै यहाँनिर ठाउँ ठाउँमा प्लस भएको छ। अब GWT नामै काफी छ पुरा GWT Gorkha welfare trust IC 51 2। अब यहाँनिर हेर्नुपर्दा यति चिलिक्कै छ। अब यो भित्र हेर्ने हो भने झिँगा लडी मर्छ हौ, ठ्याङ्गै बस्नु छ। यस्तो चाहिँ दामी हुँदो रहेछ ब्रिटिसको काम। यतापट्टि चाहिँ छल्यो हैट। अनि ल यो नि त अनि ट्याङ्की गाइसहरू बल्ल बल्ल युवाहरूलाई भेट भयो, भेट गरियो। जोस् अगाडिको चाहिँ बाबै कमरेड अरे होइन, चाम्लिङे भाषाबाट बाबै भनेको के भनिदिनु त? काका। अनि यता झुसेले चाहिँ भनिदिउँ त खास के हो अरे बाबै भनेको? साकेला गाउँपालिका वडा नम्बर कति भयो गाइसहरूको? एकबाट। आफू टेमके माङयुङ वडा नम्बर 4बाट। आर्सानिक मिसिने भयो है। हैट फोक्सो फुलेर होइन पुरै साइजभन्दा धेरै बढिरहेको छ गाइसहरू। पुरा लक्क जवानलाई भेटिएको छ। आज चाहिँ केही हुन्छ भन्ने हामीलाई लागिरह। अब चाहिँ हाम्रो गाइसहरू हाम्रो टिमहरू आइसकेको रहेछन्। ल eating getting nothing gathering wearing cap सबै अहम अल्सो कुब्लाई होताङ। ल हाम्रो बाबैहरूले पनि झिकिहालौँ न त, झुसेले पनि सबै खाजा हेर्नु चेक गरौँ कस्तो खालको छ।
कस्तो झुसे हौ दिदी?
औ भोला अरे, औ झुसेले भोला त ए अघि अहम अल्सो कुब्लाई होताङ गरिसकेको रहेछ। औ इज्जतिलो मुन्डा रहेछ नि त हौ गाइसको। लाखे है कान चाहिँ कसैले लग्छ भनेर अगाडि नै पुरै छेडेको हो कि के हो आफ्नो झुसेले। हौ हराउँदैन हौ कान त कति हो कति हो यस्तो मुन्डा। औ छन्दा खन्दाको हेरौँ त यी मेरो यो कम दुख्छ, काँडाले त्यसो घोच्दा त दुख्छ भनेपछि मासु छेड्ने भनेपछि हाम्रो झुसे चान्चुने चाहिँ होइन है गाइसहरू। के भन्नुहुन्छ कमेन्ट बक्समा ड्याङ्गसँगले दिनु पऱ्यो नि। अनि अर्कोपट्टि चाहिँ छ छैन खोइ, लास्टै ब्युटिफुल देखिराख्नु भएको छ क्या हाम्रो झुसे। के भन्ने होइन हत्तेरीको हाम्रो त पुरा शिक्षा हो नि, छैन नि हौ।
के छ दाजु?
लाज खसो कि के हो, भेकुरा हो कि योङबिला घाइते लिसा योङसा। ल ढलो पिकनिकै बनाइहाल्नु भएछ नि हाम्रो माक्साले। के जिनिस हो हुनु चाहिँ,
म लिएन नि त ए त्यसो त भयो, आज लिएन नि त, ल्याइरहेन भयो हो ल सामने नपताइ ल्याइरहेन होइन छैन त नि।
खै उयो मेघाश्री ल्याइदिन्छ त। ग्लोभ्स चाहिँ दिइहाल्यो। मर्काको गोजी किन छाम्नु?
किन
भोला खाएर अगाडि बढ्ने हो र तमाखु नखानु, 100 खर्च, होम डेलिभरी। ओ जुल्फी मोडलम झिँगाट खौरम अति कष्टले भवन्ती दर्रे नास्ती भनेको क्या। आमामा वायरलेस त खतरा रहेछ त नि हाम्रो गाइसको।
के मार्नु भएको रहेछ?
सुन हो कि खास के हो खास, यतापट्टि पनि पो रहेछ त। राइट लेफ्ट आमा पुरा ब्युटिफुल देखिरहेछ नि गाइस नि।
अब घाँस काट्न हिँडेँ।
ए हाम्रो गाइसको त अघिदेखि भिडियो गरिराखेको छु नि, मजा छ नि। तनाव गाइस आएछ है। अब सुड्डाको नाम चाहिँ पुरा तनाव गाइस हो क्या। तनाव गाइस आइसकेको छ भन्नुपर्छ। जस पुरै चेन्ज हो आइयो। ल है गाइसहरू, हामी चाहिँ जोडले पिट है से लाजा टाउकै गयो। अब स्ट्यान्ड बाई क्यामेरा राखेर ढुङ्गा अब चाहिँ नि चिल्का उडाइन्छ। ए आजको हाम्रो डिपार्ट चाहिँ ढुङ्गा फोर्ने।
त्यो गलले चाहिँ तल फेदु उचालिदिनु त्यो माथि हो।
फेप उचाल्दिनु न, तल तल टुप्पी हो।
हो पुठो पनि सर्छ त माथि।
हो लाखे टुप्पी उचाल्नु, टुप्पी टुप्पी
बस
हो। अब फुत्त झिक्नु त लाखे।
बस कत्रो आयो।
यतिको ढुङ्गा निकालालाई छि भन्न मिल्दैन भन्ने हामीलाई लागिरहेको छ। लु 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 एकछिन है, अलिकति साह्रो फेरि। यतिका ढुङ्गालाई त होइन। अब गाइसहरू पुरै यहाँ अलिकति साह्रो है।
बस भाइ ए काइदाले
चिल्को उडाउन सकिन्छ। ल अब यसको बाङ्गारा हेराउनु पर्दा कता साइडबाटै हो कि अझै उता लु दिनै पर्ने हो त।
यहीँ ठोकौँ न,
लु दिनुहोस् तपाईँ, अनि पालै पालो गर्नु।
म ठोकेँ त।
दियो दियो लाज जोड्ने पिट हैसे
है जोड है सेका बलले है से
हैसे आमामामा। ए चिल्को उठ्छ हो। ए यो खोला खोसी वन जङ्गल पुरै लाजा टाउकै गयो गाइसहरू।
लाजा टाउकै गयो।
आम्मा लु त दाजै, अनि अब मेरो पाला आउँछ सेकेन्डमा फेरि। आह गाइसहरू होइन, चिस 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 चिस। अब यसो हान्नु पर्यो नि त हौ। लु लु आम्मा कहाँ हो खा, यता हो।
अलिक तल हौ
ल जोड्ने पिट हैसे। आमा आमा
ढुङ्गामा गाँठे चित्रै जस्तो चुहाएको जस्तो काडी।
आमा लाजा वेट कम पावर ज्यादा जीपी राई।
ल ठुलो टाउको गयो या त गतिलो गयो नि, बल छैन खालि तागतले ढुङ्गो फुटाउँछ अनि के हुन्छ, गाह्रो छ हौ मलाई।
गाह्रो छ हौ मलाई। ओ
हाम्रो जेठो छत्रबहादुर कता होइन
यहाँ सिरानी लाग्छ फेरि।
बल जमा हो साथी
अब यहाँ हान्दा चाहिँ जाने रहेछ,
दाजुहरू होइन। चिस चिस
यहाँ हान्दा चाहिँ जाने रहेछ।
चिस चिस फेरि सुरु गरौँ है त।
Second round.
लाजा वेट कम पावर ज्यादा जीपी राई।
बस चिस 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 आइज जेठा तेरो पाला
अब यो पनि गयो गयो भाइ, यहाँ हान्दाखेरि गयो यो पनि फुटिरहेको
फाइनल मालिस हान्छु म फेरि। फाइनल मालिस है गाइसहरू,
फुटाएन
रहेछ।
फाइनल मालिस। लाजा फेरि पनि गयो।
ल
ल हाम्रो ब्रिगेड दाजै आउँदै हुनुहुन्छ, उहाँले चाहिँ एक सर्टमै फुटाइदिने योजना गर्नुभएको छ।
एकताल टाउकै गयो।
पुरा सिक खाएर आउनु भएको छ क्या। अब हेरौँ।
एक स्न्याक छैन।
आह गलियो। ल हाम्रो बिर्गेट दाजुले हान्नु त,
समातेर हान्नु जान्छ।
बिँडी त सकेर आउनु नि म।
बिडी त सकेर आउनु अरे। ल अब हेरौँ है गाइसहरू।
ल
दियो दियो जोडले पिट हैसे
जोड।
हरहरे खुस्काउ ढुङ्गाको हैसे। आम्मामामा
फेरि हाम्रो त चलन के छ नि, एउटा त सुरु गरेपछि झार्नै पर्छ।
लाजा टाउकै गयो। ए नन स्टप दिएको छ दिएको छ। ओहो
एकछिन फेरि
दियो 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 ऊ गयो।
गइहाल्छ।
आम्मामामा टाउकै गयो।
बस पखाउ
गाइसहरू अब हामीले चाहिँ यहाँनिर धेर खन्नु सकिएन, ग्यादरिङ भयो अनि पुरै हामीले चाहिँ ढुङ्गा प्वाङ कि प्वाङ दिएर टोनेक टोनेक भाँच दिँदैछौँ। यो एरिया चाहिँ पुरै ढुङ्गाले
भाँचेर रिटर्नै वाल लाउने योजना छ गाइजहरू
पुरै वाल लगाउनु पर्नेछ भन्नुपर्छ।
को लागि ढुङ्गा फुटिराखेको छ गाइजहरू
आजको टिम चाहिँ हाम्रो
खतराको
अध्यक्ष चाहिँ नि हुनुहुन्छ। यता हाम्रो बिर्गत दाजुले चाहिँ फक फक सुर्ती तान्नु हुँदैछ। हाम्रो यता हाम्रो राजेश दाजुले पनि आज वेट कम पावर ज्यादा भन्दा पनि उहाँको चाहिँ वेट नै ज्यादा छ, पावर पनि ज्यादा छ, स्क्वायर छ। अब हाम्रो चाहिँ अब वेट कम हो पावर ज्यादा। ल सुरु। खरो बजायो लाजा टाउकै गयो गयो,
गइयो नि
धेर होइन नि। हो
बस
अब हाम्रो दुई फप्लेटा छ उ त्यो पुरै अगाडिको सिलिक्क मिलेको दाँत जस्तो चप्परे ढुङ्गा छ, यसलाई पनि हामी शेष गर्नुपर्ने छ यही टिमले। अब बिर्गेट दाजैले चाहिँ अब फाइनल मालिस हान्नु हुँदैछ। अब 3 फाला जम्मा जम्मी 4 फाला निकाल्यो नि, 4 फाला मध्येको एक रहेको छ अन्तिममा। हो पावर त छ है।
राख्दैछ भन्दै होटलमा जाउँ भन्दैछ।
ल अब चिल्को उडाउनु सुरु, जोडले पिट है से। म पावर त छ है। ओहो हिँड होइन, म बोङ बोङ गर्दैछ है।
एउटा ढुङ्गा सकेर हिँड्यो त नि।
वाउ अनि
एकछिन है, सुन सुन सुन, हाम्रो अध्यक्षज्यूले सफा गर्ने कार्यक्रम हुँदैछ।
माथिल्लोपट्टिबाट दिनुपर्छ, यता माथिबाट है। पुरै नि म झन्नै चिल्को गयो त।
हो त्यहाँ
म कालिज भएदेखि काका पिक्लिकै भने जस्तो हुन्छ फेरि। दियो दियो, वाउ गयो है गयो। ओइ ल अर्को पनि हो, फाइनल मालिस हान्ने भयो सुड्डाले। ल दुस्नु दौडी दियो दियो दियो, पालोवान बन्यो। ओइ दियो दियो दियो, वा पुरै अनि हम्मरै भसाउँदैछ नि ढुङ्गामा, अनि पहिलो रेकर्ड छ। अनि ल सफा गर्ने काम सुरु। कहाँ झम्पल लगाउने ठाउँ हो र? है फुत्त निकाल्नुहुन्छ होला भनेको त अध्यक्षज्यूले त नि।
लुट्टै
है धुस्नो हान्यो,
एउटा ढुङ्गा सक्लै सक्नु भने सानो हो त,
खरो सकियो नि।
म जत्रो थियो नि हो भाइ, अझै अग्लो पनि थियो
ए अर्को थियो नि पुरै। हाम्रो राजेश दाजैको वेट ज्यादा पावर ज्यादा भएर, मेरो चाहिँ अब वेट कम पावर ज्यादा भएको हो। यताहरूको त सबै लेभल छ नि,
एक कुरेट होइन।
ए एक कुरेत पिउरा छ नि। ल है त गाइसहरू, धुस्नो हानेको प्लास्टर पनि देखाइसकेका छौँ, बाँकी के हुन्छ फेरि फाइनल मालिस। अब चाहिँ गाइसहरू हामी नास्ता अब गर्नेछौँ। 3 भाइ भइयो, एक भाइ चाहिँ उता गइसक्यो। अब हाम्रो पालो सम्ठाउने हो चट्ट पारेर। अब चाहिँ गाइसहरू हामीले खाजा खाइसक्यौँ भन्नुपर्छ। पुरै माम प्रकृतिले दिएको मुढा पनि यहाँ छ। यस गाइसहरू सक्यो। फाइनल्ली गाइसहरू हाम्रो चाहिँ छुट्टी भइसकेको छ। हामी चाहिँ अब आफ्नै निवास घरतिर जाँदैछौँ। 3 भाइ भइएछ। घर जानु भनेपछि हाम्रो कामदार गाइसहरू आँखा जिमिक माल गायब बनाइहाल्छ ती। लास्टमा त हामी 3 जना मात्रै पो रहेछौँ होइन। जोस बाटो लागिँदैछ, छुट्टी भइसकेको छ भन्दै अब यसो जाँदा जाँदै के कस्तो हुन सक्छ। गाइजहरू हाम्रो टिमसँग भेट भयो। ए जे होल आमामा आफ्नै पाराले गीत गाइदिनु त यसो मिलाएर।
के पो भन्ने थियो अघि गीतै बिर्सिन गएँ।
गाई चौबारीमा फेरि बनाऊ
श्रीमा फेरि बनाऊ है चौतारीमा।
आऊ है यही चौतारीमा, होइन यही मुन्दुम पथमार्गमा चाहिँ हो।
ए पदमार्गमा।
ए हजुर, अलिकति मिस्टेक भयो।
लु फेरि भन्नु त मिलाएर,
Yes, that's the point.
लु भन्नु त फेरि गाई जाउँ बारीमा।
फेरि पनि आऊ है यही मुन्दुम पदमार्गमा। लु
आट वा मुन्दुम पथमार्गको बाटोमा हिँड्नु भनेको नि भाग्यशाली मान्छेहरूको मात्रै। कति आउनु मन गरिराख्नु भएको छ हाम्रो गाइजहरू होइन। यहाँ आउनुको लागि चाहिँ त्यस्तो धेरै पर्दैन, काठमाडौँबाट पनि फिलिलिलिली बस आइहाल्छ, तराईबाट पनि आइहाल्छ होइन। अनि यो मुन्दुम पथमार्गको विशेषता चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ 3110 मिटरको उचाइमा आएर चाहिँ लामो सास फेरियो भनेदेखि नि आयु बढ्छ पक्कै पनि।
हो, वर्ष वर्ष
टेम्के देवीले आशीर्वाद दिन्छ अनि प्लस तपाईँको स्वच्छ हावाहरू पाइन्छ, जस्तै यो बोट बिरुवाहरूमा ठोकिएर आएको हावाहरू चाहिँ एकदम स्वच्छ हुन्छ भनेर भन्नुभएको थियो। ल अब अन्तिम समयसम्म हेरिदिनु होला।
हामी गीत बजाएर नाच्छ।
अब चाहिँ ब्याकग्राउन्डमा कपिराइट लाग्छ र फेरि अब डिस्को जाँदैछ डिजे स्टाइलको।
अब हामी गीत बजाएर नाच्छ।
Let's go.
ल मैले गरेँ है।
सुभद्रा फाउन्डेसनबाट चाहिँ खन्दै हुनुहुन्छ आजदेखि। जस प्र्याक्टिकल शिक्षाको आवश्यक छ।
अब हजुर नै आउनुभएछ।
वाउ गाइसहरू स्वर्ग हेर्ने भनेदेखि यो ठाउँ आउनुपर्ने हुन्छ। वाउ वाउ छुट्टी भए पश्चात देखिएको दृश्य हो यो चाहिँ गाइसहरू। यसो हेरे उत्तरतिर किन किन मनै लोभायो यी हिम श्रृङ्खलाहरू देख्दाखेरि। वाउ वाउ चोक्लावा भन्ज्याङ सिलिलिलिलिली हेर्नु पर्दाखेरि कञ्चनजङ्घा हिम। अब यता पश्चिम साइड है गाइसहरू, पूर्वदेखि चाहिँ सूर्य उदाएर पश्चिमतिर चाहिँ ढल्किने गर्दछ। अब यो चाहिँ कञ्चनजङ्घा हिमालको फेस यहाँदेखि हेर्न सकिन्छ। वाउ टेम्के चोङको फेरि दृश्य। अह अह सिलिचोङ माङयुङ डाँडा। हाम्रा सुभद्रा फाउन्डेसनका प्रेसिडेन्ट हाम्रा मदन राईज्यूको जुन संस्थाबाट टिमहरू आइकन यसरी GWT दिएको पानी चक्लावा भन्ज्याङ वासीहरूलाई कुलो खन्नु रहेको थियो। त्यो कुलो चाहिँ खन्दै हुनुहुँदो रहेछ टिमले। यो पनि हाम्रो लागि उपलब्धि हो। कोपाज्यूलाई धेरै धेरै धन्यवाद। म लगायत हाम्रो एज ए होल टिमको तर्फबाट पनि भन्नुपर्छ। गाइसहरू, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट बक्समा भन्ने अवश्य दिनुहोला भन्दै आजको चेन्जो भिडियोलाई क्रमशः दिँदै अन्तिम समयसम्म हेरेर साथ दिनुहुने आम गाइजहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि म अर्को नयाँ भिडियो लिएर गाइसहरूमा उपस्थित हुने नै छु भन्दै साथीहरूले छोडिसकेको छ। म अगाडि रनिङ गर्दै गरेँ। हाम्रो गाइसहरूले चाहिँ गुड टुङ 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 कमेन्ट लाइक सेयर सब्सक्राइब गरेर साथ सहयोग सपोर्ट पनि गरिदिनु होला भन्दै म अगाडि बढेँ। गाइसहरू पनि अगाडि बढ्दै गर्नुहोला। धन्यवाद। Thank for watch the video. डेन्टरेङ।
सुक्खा हुँदा अब चैत वैशाख
त अब जलवायु परिवर्तनको उसले गर्छ के
त्यही हो,
त्यो घटी बढी भइदियो।
कृष्ण हाम्रो चाहिँ गन्तव्य उँधो म यस गरेर आउँछु टुङ टुङ भन्दै गर्नु
हुन सबै जाउन त जाँदा के न